नमस्कार। घर फेरिएसँगै नाता र भूमिका फेरिएकै बुहारीको दैनिकी र जीवनको भोगाईहरु समेट्ने रेडियो कर्णाली आवाजको एक विशेष प्रस्तुति रेडियो कार्यक्रम बुहारी जीवनमा यहाँलाई स्वागत छ। म भुवनेश्वरी साई। शदियौ देखिको पृतिसत्ताले जगेडिएको हाम्रो समाजमा छोरीको जन्मलाई सन्तानको दोस्रो दर्जाको रूपमा हेर्ने प्रचलन आज पनि कायमै रहेको छ। परिवारमा छोरीका रूपमा जन्मिन निवेदन दिए जसरी भ्रूणहत्याबाट बल्ल बल्ल बचेर आएका छोरीहरू आफ्नै आमा बुवा र घर परिवारबाट समेत अनेक थरी विभेदका शिकार हुन परिरहेकै छ। सानै उमेरदेखि लैङ्गिक व्यवहारिक विभेदको जाँतोले पिल्सिएका छोरीहरू बढ्दो उमेरसँगै विवाह गरेर अर्काको घर जानुपर्ने बाध्यता रहेको छ। माइती घरबाट पराई घर जानु, छोरीको भूमिकाबाट बुहारीको भूमिकामा पुग्दा विभिन्न खाले अनुभव अनुभूति समेटेको साप्ताहिक रेडियो कार्यक्रम बुहारी जीवनलाई बुहारीहरूको दुःख कष्ट पीडा बिसाउने चौतारीको रूपमा आजदेखि रेडियो कर्णाली आवाजले उत्पादन र प्रसारण शुरू गरेको छ। निकटको रेडियो विकटको आवाजका रूपमा रहेको सामुदायिक रेडियो कर्णाली आवाजले आम बुहारीहरूका लागि समर्पित रेडियो कार्यक्रम बुहारी जीवन अबदेखि तपाई हरेक हप्ताको शुक्रबार बेलुका 7 बजेदेखि 7:30 बजेसम्म रेडियो कर्णाली आवाजको एफएम 94.2 मेगाहर्ज र हाम्रो अनलाइन प्रसारण www.radiokarnaliawaz.com हाम्रो पात्रो नेपाली पात्रोबाट नियमित सुन्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाई हरेक साताको मंगलबार बिहान 7 बजेदेखि 7:30 बजेको समयमा पुनः प्रसारण पनि सुन्न सक्नुहुनेछ। यदि उक्त समयमा पनि तपाईले कार्यक्रम बुहारी जीवन सुन्न सक्नु भएन भने तपाईको फुर्सदको समय अनुसार रेडियो कर्णाली आवाजको अनलाइन www.radiokarnaliawaz.com र युट्युब www.youtube.com/radiokarnaliawaz.com मा समेत सुन्न सक्नुहुनेछ।
रेडियो कर्णाली आवाज 94.2 मेगाहर्ज।
श्रोता, सानै उमेरमा जन्म घर छोडेर हप्ताकै पैदल यात्राबाट बिरानो देश घरमा बुहारीका रूपमा आएका बुहारीहरूको छोरीबाट बुहारी हुँदाको अनुभव र अनुभूति, बुहारी हुँदा पाएका सुख दुःखका करुणात्मक क्षण, पहिलेको बुहारी र अहिलेका बुहारी बीचको भिन्नता लगायतका विषयमा जीवन्त अनुभूति अभिलेख गर्ने माध्यमका रूपमा हामीले यो कार्यक्रमलाई अघि सारेका छौं। कार्यक्रम बुहारी जीवनको पहिलो अंकमा सिमकोट गाउँपालिका वडा नम्बर 2 ठेयमा माइत भएर निकै टाढा जुम्ला हुँदै सिमकोट गाउँपालिका वडा नम्बर 6 सिमकोट माथिल्लो गाउँमा 17 वर्ष उमेरमा बुहारी भएर भित्रेकी बुहारी किस्मती महतको जीवनका भोगाई प्रस्तुत गरेका छौं। बुहारी जीवनमा तपाईलाई स्वागत छ।
धन्यवाद।
तपाईको नाम के हो?
किस्मती महत।
घर कहाँ हो तपाईको?
मेरो घर यहीँ अहिले 6 वडामा, सिमकोट गाउँपालिका 6 वडा।
सिमकोट गाउँपालिका। माइती घर हजुरको कहाँ हो?
मेरो ठिए हो।
विवाह गर्नुभएको कति वर्ष भयो तपाईँ?
भयो मथै वर्ष, म 16-17 वर्षमा बिहा गरेको म, 17 वर्षको उमेरमा।
हजुर हजुर
अहिले त मथै वर्ष भयो, धेरै वर्ष, कति भयो कति भयो।
हजुर। अनि माइती घर 17 वर्षमा माइती घर बस्नुभयो, त्यसपछि विवाह सानै उमेरमा, अहिले भनौँ भने त सानै उमेर हो त्यो, अहिले त अब 22-23, अब भनौँ न 20 वर्ष ननागिकन बिहा गर्नु हुँदैन, कानुनी अपराध भन्छन्। त्यति बेला अब हाम्रो समाज, त्यति बेलाको परिवेश, त्यति बेला सबै कुराहरू त्यस्तै थियो, सानै उमेरमा विवाह गराइदिने त्यस्तो चलन थियो। त्यही उमेरमा विवाह गरेर आउँदाखेरि तपाईँले नयाँ घर, नयाँ समाज, नयाँ परिवार पाउँदाखेरि के अनुभव पाउनुभएको थियो?
अनुभव अब उस्तै त अब माइत जस्तो हुन्न, पहिला अलिकता महसुस अप्ठ्यारो महसुस, अलि सरम लाग्ने, लाज लाग्ने, अलि बोल्दाखेरि पनि डर लाग्ने, केही कसैले भन्ने हुन् कि कसैले केही नराम्रो मान्ने हुन् कि भन्ने सोच्ने, त्यस्तै हुन्थ्यो।
अनि माइती घर र पोइली घर परिवार बीचको तपाईँले कस्तो फरक अनुभव पाउनुभयो नि?
अब फरक त भइहाल्छ। अब माइतमा आफ्नो जस्तो भए पनि ज्या भए पनि आफ्नै हुन्छ। पहिलो घर गइसकेपछि दिएको खानु पर्यो, अराएको जानु पर्यो काममा। अब नगयो भने त्यस्तै रिसाउँछन् कि गाली गर्छन् कि भन्ने महसुस हुन्छ। त्यस्तै त हो त नि, बुहारी जीवन त्यस्तै हो।
हजुर, त्यो समाजसँग घुलमिल हुँदा कति समय लाग्यो तपाईँलाई?
समाजसित घुलमिल हुँदा लगभग एक वर्ष जस्तै लाग्यो, किनभने अर्काको ठाउँमा त जुम्ला धेरै टाढा ठाउँ हो।
हजुर
पहिला धेरै नै एक वर्ष जति नै लाग्यो घुलमिल हुँदा। अब आफन्त बनाउँदा घुलमिल हुँदा वनपाखा जाँदा सानै थिएँ त्यतिखेर, अमेर सानै हुँदाखेरि अलि गाह्रै हुँदो रहेछ।
हजुर। त्यहाँ आए जस्तो जुम्ला भन्नुभयो होइन तपाईँको माइती घर, यहाँ पोइली घर चाहिँ थियो। अनि त्यहाँ हजुर ए हजुर,
होइन, पहिली घर जुम्ला, माइती घर ठे, अनि पछि यहाँ बसोबास गरेर यहीँ बसेको।
पछि यहाँ सर्नुभयो। यति टाढामा आउँदाखेरि माइती घर कतिको जानुहुन्थ्यो बिचमा?
बिचमा गइएन पहिला माइती घर, पछि यहीँ आइसकेपछि हो।
धेरै पछि जानुभयो।
यहीँ आइसकेपछि। अब त्यतिखेर फोन कहाँ थियो के, अब पहिला आबा भन्दा थिए, त्यही पनि बजारमा सिमीकोटमा हो, गाउँतिर थिएन, आबा साबा केही पनि थिएन।
माइतीमा फोन गर्नुहुन्थ्यो? हजुर
उयो चिठी पठाउने थियो त्यतिखेर, आफू पढे लेखे पनि भएन, चिठी पनि पठाइएन। पछि जब सिमीकोटमा आइसकेपछि अनि माइतमा पनि त्यस्तै आमा बुवा पनि हुनुहुन्न, सानै बिति जानुभयो आमा बुवा पनि।
हजुर हजुर हजुर
आमा बुवा थिएन, सानै हुने बेला त्यस्तै दुःख भयो।
हजुर
अहिले अलि अब अहिलेको जस्तो भए त सजिलै हुन्थ्यो, त्यतिखेर सानो अमेर सानो जीवन, अब गर्ने क्या, त्यस्तै भएर दुःखै भयो पहिला।
हजुर। तपाईँले अब माइती घर छोडेर पहिले घर आउँदै गर्दा तपाईँलाई सहज वातावरण तपाईँको सासू ससुराले बनाउनु भयो कि बनाउनु भएन नि?
त्यतिखेर सासु ससुरा पनि हुनुहुन्थेन, सौतामै गएँ, सौता थिइन्, तर सौताले मलाई त्यस्तो सौता जस्तो व्यवहार गरेनन्।
हजुर, राम्रो गर्नुभयो जे होस्।
राम्रै गरे। अब जुम्लामा त्यस्तै रोटी खाने चलन रहेछ एक छाक होइन, मैले अब त्यतिखेर रोटी नखाने, बेलुकाको भात राखेर पनि बिहान त्यही भात तपाएर दिन्थिन् सौताले पनि।
हजुर। ए अँ
अरूले रोटी खाने बिहानपल्टी सधैँ, अब म रोटी नखाने सानो अमेर, अनि बिहान त्यही भात तपाएर दिने।
हजुर
अनि अरू गाउँलेले के भन्थे, यस्तोरी यो हलदारले यस्तो कलिलो ओढ्ने चारे दुध आउने किन ल्यायो होला आफ्नो छोरा सामानको भन्थे।
हजुर।
अनि म सौताले पनि त्यति नराम्रो गरेनन्।
जे होस् बिहे गर्यो भने पनि राम्रै भयो, माइतीको जस्तै भयो तपाईँलाई चाहिँ।
सौता राम्रो रहेछ र राम्रै भयो।
त्यति दुःख पाउनु भएन जे होस् बिहे गरेर।
पाइनँ मैले
हुन्छ नि त हाम्रो समाजमा बिहे अहिले भन्दा नि पहिला पहिलाको जमानामा बिहे गरिसकेपछि पहिले घर गइसक्यो भने सासूले खाना नदिने, ससुराले खाना नदिने यस्तो प्रचलन थियो नि त पहिला पहिला। अहिले त अब आफ्नै गरेर खान्छ, अहिले पनि दुःख छ समाजमा हेर्ने हो भने। त्यति बेला तपाईँले तर त्यस्तो दुःख चाहिँ भोग्नु भएन रहेछ।
त्यस्तो दुःख भोगिनँ मैले, त्यस्तो नराम्रो महसुस चाहिँ भएन।
विवाहपछि तपाईँको जीवनमा कस्ता कस्ता परिवर्तन आएथे नि?
परिवर्तन त पहिला सुखै भयो, अनि जुम्ला बसेँ, जुम्ला पनि त्यति दुःख भएन। त्यहाँबाट सिमीकोट आएँ, सिमीकोट पनि आफै अब होटल सोटल गरेँ, त्यति दुःख महसुस चाहिँ पैसाको यताउता दुःख महसुस चाहिँ पाइनँ मैले, खानाको दुःख महसुस पनि पाइनँ।
हजुर
एउटा बिचमा घटना भएर अनि अहिले धेरै म बुढो हुने, धेरै दुखी हुने चाहिँ बिचमा छोरो बित्यो।
हजुर। ए कसरी बित्नु भयो नि तपाईँको छोरा?
त्यतिखेरदेखि त्यही बुहारीले मारी, माथि ताङ्गिनकी भोटेनी थिए, त्यहीले मारी छोरा।
ए हजुर
छोरो 25 वर्षको उमेर थियो। दुई नाति छ अहिले, दुई नाति सुर्खेत, एक सुर्खेत छ, एक धनगढी छ अहिले।
हजुर। तपाईँले हेरिरहनु भएको छ।
अहिले ती नातिलाई अब पढाउनु चाहिँ संस्थाले पढाउँछ, संस्थाले जिराछ।
हजुर।
अब जेठो अहिले 11 पढ्छ, कान्छो अहिले 7मा छ। उयो संस्थाले हेरेको छ। अब 12बाट संस्थाले हात छोड्ने छ, हेर्ने नै 12बाट।
तपाईँले त्यति बेला जुन 17 वर्षको उमेरमा विवाह गर्नुभयो त्यति बेला पनि अलिअलि पढ्ने चलन चाहिँ थियो होइन र? थियो। अनि तपाईँले त्यति बेला स्कुल जानुभयो कि जानु भएन नि?
नै म स्कुलै गइनँ। अब घरमा माइतमा सानै बुवा आमा बितिसक्नुभयो, कसले पढाइदिने।
हजुर।
3 भाइ बहिनी थियौँ, 3 भाइ बहिनी अब सानो सानै भए, दाई दिदी म। अब स्कुल पढाउने मान्छे नै भएन। 3 जनाले खेती गरी खाने भयो, अनि स्कुल पढ्ने सर्ने केही कामै भएन।
हजुर।
नहुने बेला अनि स्कुल पढिएन।
हजुर, त्यसो भने तपाईँ एक छोरीबाट बुहारी बन्ने यात्रामा धेरै नयाँ जिम्मेवारी र चुनौतीको सामना गर्नुभयो। नयाँ घरमा घुलमिल हुन, परिवारको विश्वास जित्न आफूले कसरी काम गर्नुभयो नि?
अब काम चाहिँ अब घुलमिल हुनलाई अब सबैसित खुसी हुने, सबैसित राम्रो बोल्ने, अब तिमी अब आफ्नै हो जस्तो सोच्ने, आफन्त जस्तो सोचेर घुलमिल हुने, लौ ल्याऊ खाने, लौ खाऊ भन्ने, त्यस्तै भएर घुलमिल भइयो।
अब तपाईँले बिहा गर्दै गर्दाखेरि त तपाईँका सासू ससुरा हुनुहुन्न थियो, देउरानी जेठानी हुनुहुन्थ्यो कि
देउरानी जेठानी पनि हुनुहुन्थेन,
तपाईँ एक्लो?
सौता मात्रै थिइन्, देउरानी जेठानी थिएनन्।
हजुर, जे होस् राम्रै पाउनु भयो रहेछ। श्रीमानसँगको समझदारीलाई जीवनमा कसरी सहज बनाउनु भएको थियो?
श्रीमानसित पनि सहज ठिकै ठिकै थियो पहिला, पछि पछि धेरै रक्सी खाने तास खेल्ने भएर अलिकता पछि श्रीमानबाट अलि दुःखै पाएँ मैले।
हजुर।
श्रीमानबाट
कति समयपछि दुःख पाउनुभयो नि त्यस्तो?
यो दुई बच्चा जन्मेपछि पछि यो कान्छी छोरी जन्मिने भन्नुभन्दा अलि अगाडि दुई छोरा पहिला भए, छोरी पछाडि भए।
ए हजुर हजुर
दुई छोरा हुन्जेसम्म ठिकै ठिकै थियो, अनि पछि उस्तै रक्सी खाने, तास खेल्ने, अब कुनै मान्छे देख्नै नहुने, दोष लगाउने, त्यस्तै गरे पछाडि।
हजुर। ए,
पहिला त राम्रै थियो। सौता भन्दा पनि लोग्नेबाट मैले अलिकता पछाडि बिचमा दुःख पाइयो।
के कारणले त्यस्तो गर्नुभयो होला उहाँले?
अब म होटल गर्ने, होटल गरेपछि अब मान्छेहरू आइरहने, फलानु मान्छे आए पनि तेरै श्रीमान हो भन्ने, फलानु मान्छे आए पनि हाँस्या पनि तँ किन हाँस्छस् भन्ने, त्यस्तै कारणले पाइयो।
हजुर हजुर। जे होस् तपाईँलाई चाहिँ नबुझ्नुभयो त्यतिखेर, चाहिँ नबुझेको अवस्था होइन। तपाईँले होटेल गर्दै गर्दाखेरि जो मान्छे आए पनि तपाईँलाई दोष लगाउने, तपाईँको मनलाई चाहिँ बुझ्नु भएन होइन र?
नबुझेको।
त्यही त हो नि।
पछि मैले होटल पनि छोडेँ, अब यस्तै गर्न लाग्यो भने बिचमा होटल छोडेँ, बिचमा होटल छोडेँ।
हजुर।
अझ छोडेर पनि त्यस्तो गर्नु छाडेन। अब मान्छेसित हाँस्नै नहुने, बोल्नै नहुने, अब बेलुकापल्टी अलि रात पऱ्यो भने कहीँ हिँड्नै नहुने, त्यस्तो गराए मलाई बिचमा।
सासू ससुरा के अरे देउरानी जेठानी समाजभन्दा पनि श्रीमानबाट चाहिँ तपाईँले दुःख भोग्नुभयो।
श्रीमानबाट अलिकता दुःख भोगेँ मैले। पछि अब घरहरू लगाएँ, पछि भाडामा बसेको थिएँ पहिला, अनि तल बजारको घर लगाएँ।
हजुर।
यो घर त पछाडि हो
हजुर, तपाईँ थियोबाट यहाँ आउँदै गर्दा छोराछोरी पढाउने हेतुले आउनुभयो कि या तपाईँले दुःख पाएर गाउँमा दुःख पाएर आउनुभएको नि?
नै, ठेबाट त पहिला आएँ जुम्लाबाट।
हजुर, जुम्लाबाट।
अब त्यहाँ अब अलिकता टाढा पनि भयो, अब आफ्नो जन्मे ठाउँमा बस्यो भने अलि राम्रो होला भनेर म माथि आएको।
हजुर। ए, तपाईँ चाहिँ यहाँ,
अब श्रीमानको जागिरी पनि यहीँ थियो, सिमकोटमा थियो पहिला,
ए तपाईँको श्रीमान जागिरी हुनुहुन्थ्यो त्यति बेला?
पुलिसमा थिए, हवलदार थिए, यहीँ थिए।
ए अँ हजुर।
अनि त्यो श्रीमान पनि अब यतै, अब माइती घर गाउँ पनि यतै भनेर म जुम्लाबाट आएँ।
हजुर, तपाईँको जीवनमा सबैभन्दा कठिन समय के भोग्नुभयो, त्यसलाई कसरी पार गर्नुभएको थियो नि?
कठिन समय भनेको मेरो छोरो बित्ने बेला मात्रै भयो एकदम कठिन समय भनेको।
हजुर।
मैले आफ्नो मनलाई आफै पर्खाएर अब यताउता दिदीबहिनी गाउँघर दाजुभाइ पनि आए, अब सबैलाई पढेको हो यो, तिमीलाई मात्रै होइन भनेर सबैले पर्खाए। आफ्नो मनलाई आफैले पनि पर्खाएँ।
हजुर।
जल्दो पल्दो छोरो बित्यो, दुई नाति। कठिन जीवन भनेको त्यही नै हो मेरो, एकदमै कठिन जीवन भनेको।
हजुर, तपाईँले आफ्नो जीवनबाट भोगेका दुःख पीडा अनि कष्टलाई, ती कठिन दिनहरूलाई सम्झिँदा अहिले पछिल्लो पिँढीका जो पनि रेडियो सुनेर बस्नु भएको छ उहाँमा चाहिँ सन्देश के छ?
उहाँहरूमा सन्देश मेरो अब सबैलाई, अब कसैलाई पीडा छ, कसैलाई के भएर पीडा छ, कसैलाई के भएर पीडा छ, अब तिनीहरूलाई पनि मेरो तर्फबाट यो पीडालाई आफूले सम्झिनुपर्छ, आफैलाई आफै पर्खाउनुपर्छ। धेरै पीडा चाहिँ गर्नु हुँदैन, धेरै मनमा पीडा लिएर बस्नु हुँदैन, आफ्नो मनलाई आफै पर्खिनुपर्छ भनेर भन्न चाहन्छु म।
हजुर, त्यसो भने अब छोराको नि बिहे भइसक्यो, अब त्यसो भने बुहारीको र तपाईँको सम्बन्ध राम्रो छैन।
अब बुहारी र मेरो सम्बन्ध मैले सासू भनेर राम्रोसित भोग्दा पनि भोगिनँ, बुहारी भनेर सासू भनेर राम्रोसित पनि भोगेनन्। हामी अलग अलग भयौँ, कुनै अब सँगै बसेर त्यो बुहारी म सासू ल खा नखा भन्ने भएन हाम्रो।
पक्कै पनि अहिले जे होस् अलग अलग बस्नु भएको छ बुहारी र तपाईँ।
अलग अलगै छौँ, केही त्यो कुनै केही सम्बन्ध छैन।
अहिले माइतीसँग फोन गर्नुहुन्छ?
दाई हुनुहुन्छ, दाईसित फोन गर्ने, भिडियो कल गर्ने गरिरहेको छु।
हजुर। पहिला त्यो दिन विवाह गर्नुभन्दा अगाडिको दिन र अहिलेको दिन कसरी सम्झिनुहुन्छ नि, सम्झिनु पर्दा?
ए अगाडिको दिन जस्तो अहिले कहाँ हुनु, अगाडि त जवानी अमेर भयो, जे भने त्यही पुग्थ्यो, जस्तो भने त्यस्तै हुन्थ्यो। अहिले त धेरै महसुस चाहिँ अलिक कठिनै छ, किनभने बुढेसकाल लाग्यो, धेरै कठिनै छ। दुख्ने, कतै केही हुने, अल्छी लाग्ने, अहिले पहिलाभन्दा धेरै अहिले कठिन छ।
विगतका कुरा केही सम्झेर अहिले पनि पीडा हुन्छ?
विगतका कुरा सम्झेर अहिले पनि पीडा छ त्यो छोराको, त्यसमा त अहिले पनि।
हजुर। आफ्नो घरको जिम्मेवारी त्यति बेला सौतामाथि जानुभयो, एक्लै छोरा भए पनि सौतामाथि जानुभयो। आफ्ना सपनालाई, आफ्नो भविष्यलाई कसरी लिनुभएको थियो त्यतिखेर?
त्यतिखेर अब केटाकेटी नै थिएँ, खास गरी पहिला मेरो सोच केही भएन, यो सौतामै जान कारण पनि त्यही हो, सोच केही भएन। अब अहिलेको त धेरै बाटा हुन्छन्, हामीहरूको सम्मलाई त्यति बाटा थिएनन्।
हजुर।
सौतामा गयो भने दुःख हुने हो, यस्तो हुने हो भने सोच थिएन क्या।
हजुर।
पछि गएर पनि अब सौताको व्यापार जस्तो महसुस भएन मलाई, आमाको जस्तो महसुस भयो क्या मलाई।
हजुर।
खास गरी अब अर्काको ठाउँ, अर्काको गाउँ नचिनेको नदेखेको ठाउँमा गएर पनि सौताले त्यस्तो सौता जस्तो व्यापार गरेनन् मलाई।
हजुर, तपाईँ यहाँबाट जुम्ला जानुभयो, जुम्ला जाँदै गर्दा कति बस्नुभयो, त्यहाँ कसरी जीवन बिताउनु भयो?
त्यहाँ म बसेँ लगभग एक वर्ष नै बसेँ,
एक वर्ष मात्र बस्नुभयो त्यसो भने बिहे गरेर।
धेरै बसिनँ, एक वर्ष जति बसेँ।
त्यो एक वर्षको अन्तरालमा यहाँबाट सानै उमेरमा 17 वर्ष भनेको सानै हो, जाँदाखेरि त्यहाँको समाज, त्यहाँका देउरानी जेठानी गाउँ समाजसँग कसरी घुलमिल हुन सक्नुभएको थियो?
त्यहाँ सबै मलाई माया गर्ने मात्रै भेटाएँ, देउरानी जेठानी, अब यो जेठाजुहरूको अब त्यस्तै काका बाबुको देउरानी जेठानी थिए, तिनीहरूले पनि मलाई नुहाइदिने, लौ यहाँ आऊ नास्ता खाऊ भन्ने त्यस्तो महसुस गरे क्या जुम्लामा। त्यति नराम्रो गरेनन् कसैले पनि।
बुझेको समाज, बुझेको परिवार पाएर चाहिँ जे होस् राम्रैसँग जीवन बिताउनु भयो।
यो सानी बच्ची यो बुढिया मान्छेले किन ल्यायो भन्दा मात्रै अरू सबै मलाई आनाखे आऊ भावा आऊ, अब त्यतिखेर लोकल भाषा गर्ने, भावा यता आऊ, यहाँ खाऊ आऊ, भोक लाग्यो होला तिमीलाई, अब माइती छैन यहाँ, अब हामी नै माइती हौँ, माइती भनेर सम्झिनु है, केही नमान मात्रै भन्दा सबैजना राम्रै गरे, नराम्रो गरेन।
हजुर। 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 ए, तपाईँभन्दा तपाईँको श्रीमान कति वर्षले जेठो हुनुहुन्थ्यो नि?
थिए कति 25 वर्षले जेठा थिए।
तपाईँको माघी विवाह हो र?
होइन, यो भागेर यो
भागेर है? जे होस् मन मिलेर त्यति बेला गाउँबाटै भागेर जानुभयो।
भागी बिहा हो,
हजुर। ए, तपाईँलाई बिहे गर्नुभन्दा अगाडि तपाईँभन्दा अगाडि एउटा हुनुहुन्छ भन्ने थाहा थियो कि नभएरै जानुभयो?
थिएन, थाहा थिएन मलाई।
त्यसो भने नभएरै, थाहा नभएरै जानुभयो, त्यही पनि राम्रो पाउनुभयो नि।
आमा जस्तो पाएँ। अब उनले पनि सोचे कि जस्तो लाग्छ, यो बस्दिन कि यो सानी छ, यसलाई नराम्रो गरेर के गरौँ भनेर सोचिन् कि बा अब राम्रै धारणा भयो कि, त्यस्तो हुँदाखेरि राम्रै भयो।
हजुर। अहिले पनि हुनुहुन्छ उहाँ?
अहिले हुनुहुन्छ, श्रीमान हुनुहुन्न, उहाँ चाहिँ सौता चाहिँ हुनुहुन्छ, जुम्लामै छन्।
हजुर। जुम्लामै बस्नुहुन्छ। तपाईँहरू बीच कहिले संवाद हुन्छ?
अहिले भएको छैन, पोहोरसम्म त हुन्थ्यो, पोहोरसम्म कहिलेकाहीँ त्यो सौताको छोराले कन्ट्याक्ट हुन्थ्यो, अहिले हुँदैन।
हजुर।
अब
त्यसो भने अहिले तपाईँहरू कन्ट्याक्ट विहीन हुनुहुन्छ।
कन्ट्याक्ट हुन्छु।
हजुर, तपाईँका अधुरा सपना केही छन्? अझै केही गर्न पाए हुन्थ्यो, केही भए हुन्थ्यो भन्ने अझै केही लाग्छ त्यस्तो?
अब अधुरा सपना त छ, अब नातिहरूको बिहा गर्नु पाए राम्रो सब देख्नु पाइदिएले भनेर हुन्थ्यो र नातिहरूले बिहा गरे होइन। अब 3टा नाति छन्, जेठोबाट एक छ, कान्छो मर्नेबाट 2 छ।
हजुर।
अब नातिहरूलाई अब कुनै राम्रो काममा लगाउनु भए सोचाइ धाइ थियो, अब पावर छैन आफ्नो, के गर्ने, यो नेतालाई भोट हालेर पनि काम छैन क्या, गाह्रो छ।
गाह्रो छ है। सदस्यसँग तपाईँको घर फ्यामिलीसँग अहिले पनि छोरा हुनुहुन्छ, नाति हुनुहुन्छ, अरू समाज यताउता आफ्ना आफन्त पनि हुनुहुन्छ होला, अहिलेको सम्बन्ध कस्तो छ तपाईँको?
अहिलेको राम्रै छ छोराहरूसित नातिहरूसित। अब नाति यहाँ छैनन्, एक धनगढी छ, एक काठमाडौँ छ, एक सुर्खेत छ।
हजुर।
राम्रै छ, भिडियो कल हुने, फोन सोन हुने, तिनीहरू पढ्दैछन्।
हजुर। पढ्दै हुनुहुन्छ।
पढ्दैछ।
जे होस्, यहाँ तपाईँ मात्र बस्नुहुन्छ?
यहाँ अहिले म मात्रै छु, छोरो यहाँ छैन, चाइना छ, अहिले म मात्रै छु।
हजुर। अहिले त्यसो भने एक्लो बसिराख्नु भएछ। जे होस्, तपाईँले बुहारी भएर पनि त्यति धेरै बाधा अडचन, त्यति धेरै समस्या भोग्नु भएन।
भएन।
तपाईँको माइती घर र बाल्यकालको केही सम्झना छ?
बाल्यकालको सम्झना त अब सानै आमा बुवा बित्नुभयो, अब बिचमा घर एक्लै, त्यतिखेर अलिकता दुःखको महसुस त्यतिखेर अलिकता थियो।
जे होस्, दाई भाउजू हुनुहुन्थ्यो होला।
नाइ दाइ पनि सानै, दिदी पनि सानै, म पनि सानै। पछि म यता बिहा गरिसकेपछि दाइ कालीकोटतिर जानुभयो, अनि दाइले कालीकोटमै बिहा गर्नुभयो, अहिले कालीकोटमै छन् सबै।
ए, उतै हुनुहुन्छ। तपाईँसँग अहिले कन्ट्याक्ट हुन्छ कि हुँदैन नि?
हुन्छ
ए, अहिले पनि कुराकानी हुन्छ।
हुन्छ।
बहिनी हुनुहुन्छ भनेर सम्झिरहनुहुन्छ दाइले चाहिँ।
यहाँ आउँछन् बेला बेलामा, अब यो साउनको महिनामा कति कति आउँछन्, यहीँ आउँछन्।
ए ए, विवाहपछि नयाँ घरमा जाँदा तपाईँले कस्तो अनुभव पाउनुभएको थियो त्यति बेला?
त्यही त अनुभव भने त अनुभव मैले अब नराम्रो अनुभव महसुस थियो मेरो घरमा। अब गइसकेपछि म बजारमा राखेँ, सौता छ भने अब घरमा गएर अब सानो मान्छे त्यतिखेर कुटपिट गर्ने हो कि नराम्रो हुने हो कि सोचेको थिएँ, पछि ज्याहोस् भएन।
हजुर हजुर, राम्रै भयो जे होस्।
राम्रै भयो।
बुहारी बनेर घरमा जाँदाखेरि सबैभन्दा ठुलो चुनौती, दुःख के लागेको थियो तपाईँलाई? अब त्यत्रो समय एक वर्ष बस्नुभयो सौतासँग, केही न केही त भयो होला नि, होइन र?
अब उस्तै अर्काको ठाउँमा अब वन जङ्गलमा चाहिँ पठाएनन् मलाई, दाउरा घाँस पठाएनन्। अब खेतबारीमा अब त्यतिखेर धान काट्टा थिए, धान काट्ने कोदो टिप्ने सिजन थियो।
हजुर।
पछिल्लो वर्ष धान काट्ने कोदो टिप्ने सिजनमा म आइहालेँ। यो अघिल्लो वर्ष मात्रै मैले अब धान काट्ने, कोदो टिप्ने, चिनो टिप्ने, त्यही खेततिरै काम गरेँ। वन जङ्गल घाँस दाउरा पठाएनन्।
हजुर। पक्कै पनि तपाईँले त्यसो भने धेरै त्यो वन जङ्गलको काम चाहिँ गर्नु भएन तपाईँले।
माइत पनि गरिएन वन जङ्गलको काम, पहिलो पनि वन जङ्गलको काम त्यति गरिएन।
आजको पुस्ताका बुहारी र पहिलाका पुस्ताका बुहारी बीचको के फरक देख्नुहुन्छ अहिले आएर?
पहिलाको बुहारीको पुस्ता एकदमै नाजुक थियो, गम्भीर थियो।
हजुर हजुर।
त्यतिखेर तल कुना राख्ने, लास्ट खाना दिने, अनिखेरि अब पेटभरि खाना पनि हुन्थेन कहिले पहिलाको बुहारीहरूलाई।
हजुर।
अहिलेको बुहारीलाई के छ, आफै अब बुहारी सासू भइरहेछ, सासू बुहारी भइरहेछ। अहिले काम सासूले गर्नुपर्छ, बुहारी घरि नलाग्ने र खाना बनाउने काममा हुन्छ। बुहारीले दिएको सासू खान्छन्। अहिलेको बुहारीलाई एकदमै राम्रो छ, मोज छ। केही भन्दा बित्तिकै तिम्रो घरमा म काम गर्न आएको हुँ के भन्छन् अहिलेको बुहारीले। पहिलाको बुहारी जस्तो कठिनाइ छैन अहिले, अहिले एकदमै राम्रो छ।
तपाईँले आफ्नो समाजले तपाईँ बुहारीप्रति राख्ने अपेक्षाबारे तपाईँ के भन्न चाहनुहुन्छ? जुन अहिले रेडियो सुनेर, तपाईँको आवाजलाई सुनेर, कार्यक्रम बुहारी जीवनलाई सुनेर, जुन रेडियो सुनेर बसिराख्नु भएको छ, समाजले बुहारीप्रति राख्ने अपेक्षाबारे चाहिँ तपाईँको भनाइ के छ नि?
बुहारीप्रतिलाई अझै पनि राम्रै छ, अझै पनि राम्रै गर्नुपर्छ। बुहारीले पनि यो हाम्रो सासू होइन आमा हो भनेर सोच्नु पर्यो, बुहारीले पनि आमा हो सोच्नु पर्यो, सासूले पनि छोरी हो भन्नु सोच्नु पर्यो।
हजुर
नराम्रो वचन गर्नु भएन, बुहारीलाई पनि सासूलाई पनि नराम्रो वचन गर्नु भएन, राम्रो किसिमले तरिकाले चल्नु पर्यो।
हजुर। त्यो जे होस्, तपाईँले चाहिँ आफूले नभोगे पनि समाजमा देखिरहनु भएको छ, कतिपय बुहारीका कति दुःखहरू हुन्छन्, कति कष्टहरू हुन्छन्, ती सासूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यो नराम्रो गर्ने सासू राम्रो होइन, राम्रो गर्नु पर्यो भनेर चाहन्छु म। किनभने चाहिँ बुहारीको व्यापार होइन कि छोरीको छोरी सम्झेर गर्नु पर्यो। यो मेरो बुहारी होइन कि छोरी हो भनेर सम्झिनु पर्यो।
हजुर
छोरा भएर अर्काकी छोरी आएको हो, छोरा नहुने भने अर्काको छोरी घरभित्र आउँथेन हो।
हजुर हजुर
त्यो बुहारीलाई मेरो छोरी हो यो भनेर सम्झिनु पर्यो।
हजुर। तपाईँलाई गीत गाउन पनि आउँछ?
गीत त गाउन आउँछ अलिअलि, स्वर मात्रै छ कि छैन।
ल गाउनु नि त, कस्तो ए अब यस्तै हो, अब जस्तो आयो त्यस्तै गाउने त हो नि। ल सुनाउनुहोस् न आफ्नो जस्तो गीत, जुन गीत छ, दुःख सम्बन्धी छ, सुख सम्बन्धी छ, तपाईँलाई जुन गीत राम्रो लाग्छ।
आउँदो केलाई अगाडि सुन्तला बाडी पछाडि आउँदो केला, बुढी जाने बेला सम्झना लाग्याको लागे बुढी जाने बेला। पल्लो दामी गाउँ तल्लो तल गाउँ माथि मल गाउँ पल्लो दामी गाउँ दाजु बहिनी सबै गरी दुध जसो जामी जाउँ दुधाकी बटुगी खाइहालौँ कि खल्तिहालौँ दुधाको बटुगी, दुधाको बटुगी खाइहालौँ कि खल्तिहालौँ दुधाको बटुगी। नमाने एक टुगी राम राम गर्दै जीवन बिताउन माने एक टुगी। काल्च्या बास्यो खोला बाघ बास्यो जुर कोही डाँडा काल्च्या बास्यो खोला। सम्झिराख्नु होला दाजुभाइ दिदी बहिनी सम्झिराख्नु होला।
हजुर, अब हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ।
सोह्रै आउँदैन।
तपाईँलाई अन्तिममा रेडियो सुनेर बस्नुभएका आम श्रोतालाई अनि तपाईँको दाजुभाइ आफन्त पहिले माइतीपट्टिकालाई के भन्न चाहनुहुन्छ?
के भन्न चाहने, अब पहिलीपट्टिलाई सबैलाई सम्झेको छ मेरो तर्फबाट, सानोलाई सम्झना छ, ठुलोलाई ढोक छ। माइती दाजुभाइहरूलाई पनि मेरो तर्फबाट ढोक र सम्झना छ।
17 वर्ष छोरीबाट बुहारी बनेकी किस्मती महतको बुहारी जीवनको अनुभवमा आधारित कुराकानी गर्दा गर्दै हामी आजको कार्यक्रमको अन्त्यतिर आइसकेका छौं। कार्यक्रम बुहारी जीवनको पहिलो अंक तपाईलाई कस्तो लाग्यो? तपाईको घरमा बुहारी भएर आएकी र तपाईको घरबाट बुहारी भएर गएकी चेलीहरूको कथालाई पनि यो कार्यक्रममा समावेश गर्न चाहन्छौं। यदि चाहनुहुन्छ भने रेडियो कर्णाली बुहारी जीवन सामुदायिक रेडियो कर्णाली आवाज सूचना टोल माथिल्लो बजार सिमकोट, फोन नम्बर 087 68 0174 087 68 143, मोबाइल नम्बर 9852833055 अर्थात् हाम्रो इमेल ठेगाना रेडियो कर्णाली आवाज 94.2@gmail.com मा समेत खबर गर्न सक्नुहुनेछ भन्दै आफ्नो कामका बावजुद हाम्रो आजको कार्यक्रम सुनिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हामीलाई प्राविधिक रूपमा सहयोग गर्ने मित्र कुशल परिवारप्रति आभार व्यक्त गर्दै कार्यक्रमबाट सम्पूर्ण सहकर्मी सहित म भुवनेश्वरी साई पनि बिदा हुन चाहन्छु। नमस्कार, शुभ समय।